हाई नमस्ते सेवा सेवाहरू सबैजनालाई है। मेरो युट्युब फ्यामिलीहरूको हालखबर के छ? मेरो चाहिँ एकदम ठिकठाक छ, बिन्दास छ साथीहरू। आफ्टर लङ टाइम पछि आज म भ्लग बनाउन गइरहेको छु। किन बनाउँदैछु भन्दाखेरि आजको थोरै कन्टेन्ट छ होइन, त्यही भएर अरू बेला पनि कन्टेन्ट हुन्छ हुन त, तर म खासै भ्लगहरू बनाउन छोडिसकेको थिएँ, छोडिसकेको छु, अल्छी लाग्छ नि त। अनि त्यही भएर आज चाहिँ अलिकति जोस जाँगरका साथ म भिडियो सुरु गरिसकेको छु साथीहरू। आज चाहिँ हाम्रो फाल्गुनन्द ट्रेकिङ रोड चाहिँ हाम्रो आज उद्घाटन हुँदैछ। काम चाहिँ हिजोअस्तिबाटै सुरु भइरहेको थियो ढुङ्गा फुटाउनेहरू चाहिँ होइन, तर आज उद्घाटन गरेर भोलिदेखि चाहिँ धमाधम काम हुनेछ साथीहरू, देख्न सक्नुहुनेछ। यता अब जानेछौँ हामी, बाइकबाटै जाने हो कि के हो भाइ? अलिक टाइममै पुग्नुपर्छ है नि, फेरि यस्तैमा हुन्छ। अनि त्यहाँदेखि
म त टाइममा पुग्छु नि, यहाँ 10 मिनट पनि लाग्दैन।
यहाँबाट अनि कसरी हिँड्छ हौ लु। अनि त्यहाँदेखि साथीहरू अब हाम्रो फाल्गुनन्द ट्रेकिङ रोडको काममा चाहिँ हामी एकदमै लागि परेर काम गर्नेछौँ साथीहरू। अनि त्यहाँदेखि उद्घाटनमा चाहिँ जानुपर्ने हुन्छ, किनभने मेजर थ्रीमा छु नि त म, मेजर थ्रीमा छु। त्यही भएर साथीहरू उद्घाटनमा आज जानुपर्ने भएकोले गर्दाखेरि आज चाहिँ जान्छु। अनि 2-3 दिन ग्याप गरेर चाहिँ त्यसपछि चाहिँ काममा म पनि जानेछु। अलिक दिन भ्याउँदिनँ, म घरमा एक्लै छु नि त, के गर्नुपर्ने हुन्छ के। अहिले आलुको सिजन पनि छ, आलु रोप्ने सिजन, अनि अब सुँगुर साह्रो खोज्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, एक्लोमा गाह्रो हुन्छ। त्यही भएर आज उद्घाटनमा चाहिँ जानुपर्ने भएकोले हुँदा म जाँदैछु साथीहरू। अनि भरे उद्घाटन गरेर काम पनि गर्नेछु आज चाहिँ म। अनि भरे भोलि काम गरेको भिडियोहरू पनि भ्लगहरू बनाउनेछु। अब चाहिँ म कन्टिन्यू गर्नेछु साथीहरू। धेरै भयो मैले भ्लग नबनाएको, बोल्न पनि बिर्सिसकेको छु साथीहरू। बानी हराउँदो रहेछ कि छोडेपछि बोल्ने बानीको विकास एकदम। पहिला अलिअलि बोल्नु सिकिसकेको थिएँ, देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा मौसम यस्तो छ, एकदमै चिसो चिसो मौसम छ है। त्यही भएर देख्न सक्नुहुनेछ टोपी म कहिले पनि छोड्दिनँ, चिसो भइन्जेल चाहिँ चिसो। अब फागुन 15सम्म चाहिँ लगभग चिसै हुन्छ। यता हाम्रो दाजुभाइहरू चाहिँ बाइक मर्मत गर्दै हुनुहुन्छ। लाग्यो दाजु र म चाहिँ फाल्गुनन्द ट्रेकिङ रोडको उद्घाटनमा साथीहरू। भरे के कस्तो हुन्छ म देखाउने नै छु, हेर्दै गर्नुहोला है त गाइजहरू। ल मौसम यस्तो छ है, हाम्रो बाटो। ल हामी चाहिँ जाँदा जाँदा देउराली बजारै पुग्न लाग्यौँ साथीहरू। देउराली बजारबाट उद्घाटन सुरु रहेछ होइन, अनि माथि कहाँ समापन हुन्छ अहिले भरे देख्न नै सक्नुहुनेछ साथीहरू। यहाँ दाजु र म चाहिँ गएको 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 गएछौँ देउराली पुग्न लाग्यौँ है। के कस्तो हुन्छ म देखाउने नै छु आजको ट्रेकिङको उद्घाटन फाल्गुनन्द पथमार्ग। साथीहरू गम्बुटमा देउराली आइसक्यो है, गम्बुटमै देख्न सक्नुहुनेछ। यही ट्रेकिङकै लागि ढुङ्गाहरू यहाँ बाटो बाटोमा छ। अहिले भरे हामी यही बाटो आउनेछौँ। देख्न सक्नुहुनेछ साथीहरू, हिँडिरहेको छु म। हामी ठ्याक्कै देउराली आइसक्यौँ। अब यहीँबाट उद्घाटन सुरु। मान्छेहरू कि जम्मा भइसक्यो कि हो कि यो के हो, ब्याङ्कमा आएको हो कि खोइ के बुझिनँ म त। प्रभु ब्याङ्क यहीँ छ। ठ्याक्कै देउराली आइयो साथीहरू। यहाँनिर चाहिँ ब्याङ्क हो, ब्याङ्कमा भत्ता थाप्ने बुवा आमाहरू भत्ता थाप्ने दिन रहेछ आज। प्रभु ब्याङ्क देउराली बजार देख्न सक्नुहुनेछ साथीहरू, देउराली बजार आइसक्यो। ल है साथीहरू, हाम्रो चाहिँ यहाँनिर फाल्गुनन्द पथमार्गको लागि आज उद्घाटन गरिने भएको छ। यहाँ सेफ्टी हेलमेट र सेफ्टी ज्याकेटहरू लाउने क्रममा छ सबैजना। मेरो देख्न सक्नुहुनेछ सेफ्टी हेलमेट लाएर। अब सबैले सेफ्टी हेलमेट ज्याकेटहरू लगाएर चाहिँ हामी उद्घाटन गर्नेछौँ, त्यसपछि जानेछौँ उकालो। ल है देख्न सक्नुहुनेछ सेफ्टी ज्याकेट अनि सेफ्टी हेलमेट। मेरो चाहिँ टोपीले गर्दा अलिकति डिस्टर्ब भइरहेछ होइन, देख्न सक्नुहुनेछ है।
देउराली बजारमै झरेको छौँ आज हामी उद्घाटनको लागि। अनि यता माथि भत्ता थाप्ने आमा बुबाहरू पनि हुनुहुन्छ, मजाले हेरिराख्नु भएको छ। अनि ल अब चाहिँ हामी देउरालीबाट चाहिँ लाग्यो उकालो। ल देख्न सक्नुहुनेछ फाल्गुनन्द पथमार्गको उद्घाटन सुरु हुन लागेको छ। अब हामी उकाली लाग्दैछौँ। कता हौ दिलु बहिनी, यता आउँ न हौ, हामी पनि देखौँ न हौ अलिअलि। आयो। ल यता एकछिनमा ल मैले
साथीहरू पनि कता कता बसेको हो, दोकान दोकानमा छ कसै कसै।
अब हामी काम गर्नुपर्छ होइन मजाले।
काम गर्नलाई लाग्यो हामी चाहिँ।
देख्न सक्नुहुनेछ। लाग्यो लाग्यो गाइजहरू, सबैको हात हातमा मोबाइल क्यामेरा भएपछि त तेर्साउनै पर्यो नि। त्यही पनि म चाहिँ हल्का भ्लग बनाउँछु, तर धेरै भयो भ्लग नबनाएको। भरे भोलि भेटघाटमा सब्सक्राइब गरिदेऊ ल। भेटघाटमा होइन, मेरो नाम इन्दु राई, 9396 सर्च गऱ्यो भने आउँछ इन्दु राई भ्लग।
प्रदेश।
तर धेरै भयो नबनाएको, बोल्नै बिर्सिसकेको छु कि आउँदै छैन, बोल्न पनि लाज लागिरहेछ, पुरै बानी हराउँदो रहेछ। 5 महिना भइसक्यो नहालेको नबोलेको, सबै बिर्सिहाल्दो रहेछ, बोल्नलाई पनि अलिक लाज पनि लाग्दो रहेछ हो। त्यही पनि आज चाहिँ नयाँ जोस जाँगरले अलिकति भ्लग बनाउन गइरहेको छु।
उहाँ पनि एकदम जोसिलो जेनजी पुस्ता हो, उहाँ पनि जेनजीको जस्तो जोस छ। 70 उहाँ होइन,
जय जेनजी भन्नु न।
बुपु जेनजी।
70 वर्षको जेनजी आइएम नाचरिङ।
यता हाम्रो फेरि युवा नेता है, उहाँ पनि जेनजीकै नेता।
यता सबैभन्दा जेनजी झन् हाई गरिदिनु त। हाई।
भविष्यको जेनजी हो।
अँ।
सानो जेनजी है।
ल देख्न सक्नुहुनेछ हाम्रो टोली मुभ अन भइसकेको छ, अगाडि बढिसकेको छ साथीहरू। पछाडि भन्दा पनि अगाडि निकै नै गइसक्नु भएको छ। यताउता धेरैजना यताउता हुनुहुन्छ।
ए गम्बुटै लाउने? ए ल ल लाउँदै गर्ने गएर। ए ल
गम्बुटै ठिक हुन्छ हौ, सजिलो हुन्छ कि।
यहाँदेखि पो राम्रो देखिन्छ होला।
हामी काम गर्ने मान्छे हो नि त, काम गर्ने मान्छे।
टिकटकतिर पनि फेरि आफ्नै फोनदेखि खिचेर लगाएको मात्रै अलिक भ्यू जान्छ।
ल ल ल खिच्दै जाउँ है अब। ल सबैजना आउँदै हुनुहुन्छ साथीहरू, म चाहिँ अलि अघि अघि बढेँ है त। अगाडि पनि गइसक्नु भएको छ निकैजना नै, देख्न सक्नुहुनेछ अगाडि माथि बसिराख्नु भएको छ टोली। यस टोली। हेर्नुहोस् है त। ल देख्न सक्नुहुनेछ यहाँनिर, पढ्नु होला फाल्गुनन्द पथ मार्ग। ल साथीहरू, हात हजुर देखिरहेछ। ल यति हो हाम्रो टोली साथीहरू लाग्यो अब उकाले। अलिअलि सास बढिरहेछ, गाह्रो गाह्रो छ उकालो हिँड्नलाई। आहा, मेरो क्यामेरा पनि घाममा त कस्तो देखेको। ल साथीहरू बल्ल बल्ल हाम्रो गन्तव्य स्थानमा आइसक्यौँ।
दुईजना चाहिँ कहीँ छुट्टेन रहेछ।
छुट्टिनु हुँदैन, यसरी देखिनुपर्छ। अब देख्न सक्नुहुनेछ है, पछाडि धेरैजना नै आउँदै हुनुहुन्छ।
कति धेरैजना पो आइसकेको रहेछ।
अगाडि ऊ
मसलाहरू त कहिलेदेखि आएछ उनीहरू त।
गाडीबाट आएको होइन नि उताबाट के हो त?
नन्दनहरू पनि अनि लुगा लगाएर बसिरहेको छ त मरेकोहरू त नि।
अघि नि गाडीबाट लिएको थियो होला नि त, दिएको होला नि त। ल साथीहरू आयो हो। ल साथीहरू, कता हौ? ल प्रमुख अतिथिहरूलाई फुलमाला गर्ने कार्यक्रम भएको छ साथीहरू। अघि चाहिँ मैले भिडियो बनाउन पाएन थोरै। ल ताली बजाउँ ताली। अतिथिहरूलाई चाहिँ फुलमाला लाउने कार्यक्रम हुँदैछ। यति बेला पनि फुल चाहिँ रहेछ नि रमाइलो। लगाइदेऊ न, लगाइदेऊ सबैजनालाई।
सबैले लगाइदेऊ न। उता हाम्रो रमेश सरलाई पनि, यता पूर्व अध्यक्षज्यूलाई पनि।
लु अब हाम्रो शिलान्यास सुरु भइसकेको छ। यहाँनिर हाम्रो वृद्ध बाबा बुवादेखिको हातदेखि शिलान्यास हुँदैछ।
सबै रक्षा सीमा गरिदेऊ तिमी, तिमी भूमि नाग नागिनी देवी देवता।
निकाल्दै।
केही नरिसाइदिनु होला।
अलिअलि रुख लड्दाखेरि नरिसाइदिनु होला।
भूमि पूजा हुँदैछ साथीहरू। अब यहाँबाट सुरु हुन्छ हाम्रो पथमार्ग।
अब त्यसै गरेर हामीले भूमि पूजन गरिसकेका छौँ। शिलान्यास पछाडि अब हामीले
ल साथीहरू, हाम्रो भूमि पूजा चाहिँ सकिएको छ। अब
एकछिन एकछिन
उतापट्टि जान्न हो।
कति लम्बाइ?
1.5 मिटर हो।
टोपी ज्याकेट।
हुन्छ माथिसम्मै खानु।
अलिक पुगेको छैन, पुगेको छैन।
एक सिँढी त खानु न होइन
श्याम सर?
एक सिँढी खन्नु।
होइन, त्यो त्यही नदिने र त त्यहाँ शिलान्यास गरेको हानौँ न ट्याङ्कीलाई।
दिलकुमार सर,
तर शिलान्यास नहराओस् नि पछिसम्म।
पछि तपाईँहरूको इतिहास रहन्छ है यो त। अनि
15.6 किलोमिटर जम्मा रहेछ होइन। यो पालि लगभग हामी 7.5 किलोमिटर जति यो पालि हाम्रो बन्छ यो ट्रेल। अनि परिधिको संरचना पनि हामी लगभग 2-3 किलोमिटरको एराउन्डमा हामी बनाउनेछौँ। यसको बजेट यो पालिको 99,97,000 रुपियाँ छ के अरे निर्माणमा होइन। अनि परिधिमा 23,50,000 रुपियाँ परिधिमा छ।
धन्यवाद।
ल साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम सिद्धिएको छ। अब हामी चाहिँ लाग्छौँ बिस्तारै बिस्तारै, देख्न सक्नुहुनेछ। ल साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम सकेर हामी चाहिँ लाग्दैछौँ।
अनि नाना र दाजु उता
लु जाउँ म त।
अब म त यतैदेखि जान्छु ल घर।
तलबाट जाने?
छट्टै।
बहिनी र भाइ मात्रै होला नि हिँड्दै हिँड्दै।
अँ
लु भोलि
हिँड्दै त जाने हो।
उतादेखि।
हजुर। ए अँ नि तातो तातो। ल साथीहरू, आज हाम्रो ट्रेकिङको चाहिँ शिलान्यास गरेर होइन, उद्घाटन गरेर आइपुग्यो घर। म अब अघि चाहिँ के भन्छ बाटोमा चाहिँ मैले भिडियो बनाउनै पाइनँ, किनभने बाइकमा सामानहरूसँग थियो नि त। अनि अब त्यो हरेक सामानहरूसँग आउनु परेको थियो। अनि हातमा के भन्छ क्यामेरा समाउने हातै नभएर, खाली नभएर आइसकेको छु। आज काम गर्नु पनि भ्याएन नि त तल, अब तल नै निकै टाइम लाग्यो।
अब मेरो अब देखि नै सक्नु भएको छ होइन, पदयात्रा गर्दाखेरि जम्मा भेला हुँदाखेरि त्यसपछि माथि कार्यक्रमहरू गर्दाखेरि कार्यक्रम गरेकोहरू पनि त्यो कति भिडियो बनाउन पाइनँ नि त, बनाइनँ मैले। अनि त्यहाँदेखि थोरै थोरै मात्रै बनाएको छु, त्यो अब अलिअलि कार्यक्रमहरू भएको थियो त्योहरू बनाउनै पाइनँ। त्यही पनि आज चाहिँ यस्तै यस्तै भिडियो भए पनि भ्लग हालिदिन्छु म, धेरै भयो ग्याप भएको, त्यही भएर आज चाहिँ मैले जोस जागर चलाएर चाहिँ सुरु गरेको थिएँ भ्लग बनाउनलाई। राम्रो त बनाउन पाइनँ, बनाइनँ, बनाउन सकिनँ होइन। अनि त्यहाँदेखि अब हाम्रो भोलिदेखि धमाधम काम हुन्छ, अस्तिबाटै भइरहेछ ढुङ्गा फुटाउनेहरूको लागि चाहिँ। अनि भोलिदेखि अब केटीहरूको पनि काम भोलिदेखि चाहिँ सुरु हुन्छ। तर अब म एक्लै छु घरमा, भ्याउँदिनँ। अनि अब अलिक 3-4 दिनबाट कहिलेबाट हुन्छ, म पनि धमाधम जाने हो साथीहरू, पैसा कमाउनु परेन आफ्नो ठाउँमा रोजगार आउँदा होइन। अनि त्यहाँदेखि जाने हो। आज पनि नगई नहुने थियो र मात्रै मेजर थ्रीमा अघि पनि भनेको थिएँ मैले होइन, मेजर थ्रीमा भएको कारणले गर्दा नगई नहुने, त्यही भएर गइयो। अनि फाइनल्ली म आइसकेँ है त। आजको यस्तै भयो मेरो भ्लग, राम्रो बनाउन सकिनँ। अब चाहिँ लगभग लगभग अब म हल्का हल्का भिडियोहरू भ्लगहरू म हाल्ने नै गर्छु, सपोर्ट गरिदिनु होला। मेरो पहिलाको युट्युब फ्यामिलीहरू कता कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले? पुस अब हाम्रो लेकमा चाहिँ एकदमै चिसो छ होइन, पुसको चिसोले चिसो चिसो मौसम के गर्ने गाह्रो छ होइन। त्यही भएर अब ट्रेकिङको बाटोमा चाहिँ जाँदा चाहिँ एकदम जिउ ज्यान तातिने छ। अनि अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसबाट चिया बोकेर गएको थिएँ, आफ्नो चिया त खान पनि पाइएन, तल कार्यक्रम भएपछि त्यहाँनिर नै चिया खाजाहरू खाइयो। त्यो चिया खाजा खाएको भिडियोहरू पनि बनाइनँ मैले, के बनाउनु भनेर होइन। अनि फाइनल्ली म घर आइसकेको छु साथीहरू है त। अब मेरो आजको भ्लग यस्तै भयो। मेरो अब भ्लग चाहिँ इन्ड गर्नु पर्ला है, म घर आइसकेको छु। अनि हेर्दै गर्नुहोला, माया सपोर्ट गर्दै गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला होइन। यस्तै छ अब के गर्नु, अलिअलि पहिला हल्का बोल्नु सिकिसकेको थिएँ, बिर्सिसकिसकेँ। अनि बिर्सिसकेछ अलिकति, धेरै पब्लिकमा चाहिँ नि धेरै मान्छे भएको ठाउँमा चाहिँ अलिकति बोल्न पनि लाज हराइसकेछ मलाई। पहिला त बोल्थेँ नि त अलिअलि, अहिले त आज त कस्तो मान्छे अब धेरै 60-70 जना जति नै मान्छे भइएको थियो। अनि कस्तो मलाई त बोल्न लाज लागेर भिडियो खासै खासै बनाइनँ, बानी हराएछ। ल साथीहरू, आजको मेरो भ्लग यस्तै भयो, जे जस्तो भयो भने माया गरिदिनु होला भन्दै bye bye, see you next vlog.